बिहिबार अर्थात् अङ्ग्रेजी नयाँ वर्ष 2026 को पहिलो दिन एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो र अहिले पनि यसकै चर्चा रहेको छ। भएको चाहिँ के हो भने बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर सिराहामा आयोजित वनभोज कार्यक्रममा पुगे। अहिले यो विषयलाई लिएर चर्को आलोचना सुरु भएको छ। नेपाली काङ्ग्रेस सिराहाका सभापति रामचन्द्र यादवको निमन्त्रणामा धनगढीमाई नगरपालिका 14मा आयोजित वनभोज कार्यक्रममा सहभागी हुन मुख्यमन्त्री बानिया हेलिकप्टर मार्फत त्यहाँ पुगेका हुन्। निजी तथा पार्टीगत कार्यक्रममा सहभागी हुन राज्यको स्रोत साधन प्रयोग गरिएको भन्दै स्थानीय राजनीतिक वृत्त र बुद्धिजीवीहरूले अहिले आपत्ति जनाइरहेका छन्। आफ्नै पार्टीका नेताले आयोजना गरेको कार्यक्रम भए पनि वनभोज जस्तो अनौपचारिक कार्यक्रममा मुख्यमन्त्रीले हेलिकप्टर प्रयोग गर्नु राज्य स्रोतको दुरुपयोग भएको उनीहरूको आरोप रहेको छ। स्थानीय बुद्धिजीवीहरूले उक्त वनभोजलाई सामान्य नयाँ वर्षको उत्सव मात्र नभई आगामी निर्वाचन लक्षित गतिविधिको प्रारम्भका रूपमा पनि व्याख्या गरिरहेका छन्। यस घटनाले प्रदेश सरकारको कार्यशैली र स्रोत प्रयोगबारे पुनः बहस चर्किएको छ। तर उनले आफू चढेको हेलिकप्टरको खर्च प्रदेश सरकारले बेहोरेको हो वा आफैले बेहोरे भन्ने विषयमा भने यो समाचार तयार पार्दासम्म खुलाएका छैनन्।